ज्योतिष, वास्तु, धर्म र आध्यात्मको सङ्गम कार्यक्रम ज्योतिष रहस्य हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक मित्रहरू, हामीलाई कति कार्यहरू गर्दाखेरि के काम गर्दा ठिक हुने, के गर्दा नहुने हामीलाई जानकारी हुँदैन। यस्ता सामान्य वास्तुका नियमहरू हुन्छन्। यस्ता सामान्य हामीले दैनिक जीवनमा गरिने कार्यहरू हाम्रो दैनिक जीवनसँग सम्बन्धित हुन्छन्, जसले हामीलाई हानि पनि पुर्याइरहेको हुन्छ भनेदेखि त्यसै गरी हामीलाई एउटा सफल बाटोमा लाग्नको लागि पनि प्रेरित गरिरहेको हुन्छ। मित्रहरू, हामीले जसरी जसरी कार्य गर्दै जान्छौँ त्यसै त्यसै गरी हाम्रो जिन्दगी अगाडि बढ्दै गइरहेको हुन्छ। तसर्थ हामीले कार्य गर्दाखेरि विशेष गरेर हरेक कुरालाई ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। मित्रहरू, तपाईलाई आज यसैसँग सम्बन्धित भएर के गर्दाखेरि हाम्रो दैनिक जीवन सफल रहन्छ भन्ने विषयसँग सम्बन्धित भएर केही जानकारी गराउँदैछु। आदरणीय मित्रहरू, हामी नुहाउँदाखेरि के प्रयोग गर्ने भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन। तसर्थ तपाई यदि नुहाउँदै हुनुहुन्छ भने नुहाउँदाखेरि अलिकति फिटकिरी, अर्थात् फिटकिरी भएन भनेदेखि तपाईले सिधे नुन हालेर र तपाईले नुहाउन सक्नुहुन्छ। यसै गरेर तपाईले काँचो दुध पनि मात्रै मिलाएर र तपाईले नुहाउनु भयो भने तपाईको शरीरमा भएका नकारात्मक ऊर्जाहरू बिस्तार हराउँदै हराउँदै जानेछ। नुहाउँदाखेरि काँचो दुध मात्रै हालेर तपाईले नुहाउनुहुन्छ भने पनि तपाईको शरीरमा भएका नकारात्मक ऊर्जाहरू बिस्तारै बिस्तारै हराउँदै जानेछ। यही नुहाउने बेलामा तपाई हेर्नुहोस्, नुहाउने बेलामा थोरै पानीमा थोरै तपाईले बेसार मिसाएर नुहाउनु भयो भने तपाईको भाग्यमा लागेका ग्रहणहरू अवश्य पनि बिस्तारै बिस्तारै हट्दै जानेछन्। मित्र, तपाईको भाग्य उदय हुनेछ, तपाईको भाग्य चम्किनेछ, भाग्य बदलिँदै जानेछ, दिनानुदिन राम्रो हुँदै जानेछ। अगाडि नै पनि मैले तपाईलाई जानकारी गराइसकेको छु। यदि तपाईले नुहाउने बेलामा पानीमा सिधे नुन मिसाएर नुहाउनु भयो भने शरीरमा तपाईको नकारात्मक ऊर्जा रहेछ भने पनि त्यो नकारात्मक ऊर्जा हट्दै जानेछ। त्यसैगरी आफूले गरेका कार्यहरू पनि पुरा हुँदै जानेछन्। तपाईलाई काम गर्नको लागि जोस, जाँगर, हौसला बिस्तार बढ्दै जानेछ। तपाईको शरीरमा ऊर्जा आएको अनुभूति हुनेछ। अनि तपाईले नुहाउँदाखेरि पानीमा अलैँची मिसाएर नुहाउनु भयो भने खराब समय घट्दै जानेछ। तपाईका खराब दिनहरू रहेछन् भने, तपाईलाई दिन दशाहरू लागेको रहेछ भने त्यो दिन दशाहरू बिस्तार हट्दै जानेछन्। यसैगरी बिहिबारको दिन मूल ढोकाको छेउमा बेसार हालेर हातमा रहेको बाँकी बेसार ढोकाभित्र बसेर बाहिरतिर मात्रै तपाईले फालिदिनु भयो भने पनि यसरी फाल्ने बित्तिकै तपाईको धन सम्पत्तिहरू बिस्तार बढ्दै जानेछ। यो बेसारको चमत्कार तपाईलाई थाहा छैन मित्र। बेसार एउटा अचुक औषधि हो। बेसार हामीले भान्सामा प्रयोग गर्ने चिज भए पनि यो अर्को हिसाबले भन्ने हो भने घरको वास्तु दोष निवारणको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। तर यसको सम्पूर्ण कुराको भिडियो भने म अर्को पटक फेरि बनाएर प्रस्तुत गर्नेछु। अर्को यस्तै खालको इन्ट्रेस्टिङ विषय छ मित्र। यदि मङ्गलबारको दिन अथवा शनिबारको साँझको समयमा पारेर र तपाईले ल्वाङको फुली भएको ल्वांग लिनुपर्ने हुन्छ। फुली भएको ल्वांग अनि त्यसै गरी एउटा सिक्कालाई शिरमा, तपाईको आफ्नो शिरमा घडी घुमे जसै गरी घडी घुम्ने दिशामा 7 बार तपाईले घुमाएर र यदि तपाईले चौबाटोमा फ्याँकिदिनु भयो भने, अर्थात् त्यसै गरी तपाईले दक्षिणतिर फ्याँकिदिनु भयो भने पनि तपाईका नराम्रा दिन दशाहरू हट्दै हट्दै जानेछन्। आदरणीय मित्रहरू, तपाईहरू अहिले धेरै टाढाबाट हेरेर बसिरहनु भएको छ होला। यस कार्यक्रम कस्तो लाग्छ, यसमा के कस्ता किसिमका भिडियोहरू राख्नु आवश्यक छ, कृपया कमेन्ट गरेर आफ्नो राय सुझाव राख्न नभुल्नुहोला। यदि अहिलेसम्म तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि बजाउनु नभुल्नुहोला। तपाईले दैनिक भिडियो हेर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।